ल शुभमको व्रतबन्धको लागि हामी यहाँ महाकालेश्वर मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। एकछिनपछि व्रतबन्धको कार्यक्रम यहाँ सुरु हुन गइरहेको छ। हामी सबै यहाँ उपस्थित भइसकेका छौँ। ल हाम्रो शुभम छोराको यो उपनयन, यो व्रतबन्ध कार्यक्रमको लागि हामी यो भरतपुर 10 महाकालेश्वर मन्दिरमा यहाँ एकछिनपछि यहाँ व्रतबन्धको कार्यक्रम सुरु हुन गइरहेको छ। अहिलेलाई यति नै। हस्।
कुदात कस्मादात कामदात कामयादात। गुरुभाइ त्यो गाई यसो लिएर अभिषेक गरिदिनुहोस् त, टिका लगाइदिनुहोस् त गाई झारमा। कुदात कस्मादात कामदात कामयादात। त्यो बाबु पनि त लिइदिनुहोस् है। अव्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि भगवत् प्रसादात् सर्वं परिपूर्णमस्तु। आज 15को बिदा। वशो ममाहमदानि गर्भधमात्मदासि गर्भधम्माम्बे अम्बिकं बालिके नमानयति कसन स्वसद्रसगः शुभदेकां कान्तिलवासिनीं गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय
ल हाम्रो शुभमको उपनयन कार्यक्रम छ यहाँ यो महाकालेश्वर मन्दिर भरतपुर 10 यो चितवनमा। त्यसको हामी यहाँ आइरहेका छौँ। उतातिर यो व्रतबन्धको काम सुरु भइरहेको छ। मुख्यकर्ता हाम्रो तुलाराम उपाध्याय हाम्रो कृष्ण दाजी हुनुहुन्छ। यताबाट कर्मश हाम्रो सम्झना बुहारी, सरोज पौडेल नाति, सरला, सलिना, सिलेसा, हाम्रो एकदम ठुलो भानिज रामचन्द्र भानिज, केशव भानिज आउनुभएको छ। नमस्ते, उहाँहरूलाई मैले स्वागत गरेँ र हाम्रो ठुलो भाउजू हुनुहुन्छ। र यहाँ हामी यो कोभिड-19 कोरोना सङ्क्रमणको कारण त्यति भव्य रूपमा हामी यो हाम्रा इष्टमित्र भाइ बन्धुहरू सबैलाई हामी बोलाउन सकेनौँ र जो जति यहाँ जुटेका छौँ यहाँ वरिपरि त्यति नै दुई चारजना भएर कर्म पुर्याएर हामी यो कामहरू अगाडि बढाउन गइरहेका छौँ र हामी सबैलाई बोलाउन नसकेकोमा हामी क्षमा प्रार्थी छौँ। र यो कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि र ओमिक्रोन एकदम फैलिएको कारणले गर्दाखेरि र यो स्वास्थ्य मन्त्रालय अथवा यो प्रशासन कार्यालयबाट पनि धेरै भिडभाड नगर्ने भनेको कारणले गर्दाखेरि हामी यतिमै सीमित छौँ। अझ दुई चारजना यहाँ वरिपरि भएका मात्रै हामी रहेर यो कार्यक्रम अगाडि बढाउँदैछौँ। म बाँकी क्रमशः यहाँहरूलाई देखाउँदै जानेछु। हस्, धन्यवाद।
प्रथम कर्मण भो ब्राह्मणा। अब यता सुन, अब सबैजनाले पढ्ने है, म जे भन्छु त्यही। भो ब्राह्मणा भन्ने बोल्ने, भो ब्राह्मणा मम गृहे पुण्याहं भवन्तो ब्रुवन्तु।
चर्को भनौँ, चर्को बाबु।
भो ब्राह्मणा मम गृहे पुण्याहं भवन्तो ब्रुवन्तु। भो ब्राह्मणा मम गृहे पुण्याहं भवन्तो ब्रुवन्तु। हे ब्राह्मण, हाम्रो घरमा पुण्य होस् भनेको है। ओम पुण्याहम ओम पुण्याहम पुनन्तु महादेवजना पुनन्तु मनसारीय पुनन्तु विश्वभूतानि जातवेदः पुनीम पूर्वधारक संकल्प सिद्धिरस्तु अद्य आत्रिकुत्पन्न त्रिपुरवर्ष शुक्लयजुर्वेदाध्यायन आत्रिकुत्पन्न बाबुको नाम सम्झेर मम भन्ने, विशेषतः पूर्वोक्त कर्मण भो ब्राह्मणा भन्ने। पूर्व हरे कृष्ण म गराउँदैछु। स्वस्ति नो बृहस्पतिर्वादो पूर्वचार संकल्प सिद्धिरस्तु अद्य पूर्वोक्त कर्मण भो ब्राह्मणा, भो ब्राह्मणा भन्ने। मम गृहे कल्याणं भवन्तो ब्रुवन्तो। भो ब्राह्मणा मम गृहे कल्याणं भवन्तो ब्रुवन्तो। भो ब्राह्मणा मम गृहे कल्याणं भवन्तो ब्रुवन्तो। ओम तिथे विष्णु सदा वारुणक्षेत्रे विष्णु एव जले विष्णु थले विष्णु विष्णु पर्वतमस्तके फलमालाकुले विष्णु सर्वविष्णुमयं जगत श्री परमात्मने नमः। पुराण पुरुषोत्तमाय नमः। प्रमद भगवतो महापुरुषस्य विष्णुराज्ञाय प्रवर्तमानस्य सकल जगतः दृष्टिकारिणो ब्राह्मणो द्वितीय प्रार्धे श्री श्वेतवराकल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे युगे सत्यतीर्थात् प्रान्ते कलिविश्वकलि प्रथमचरणे भारतवर्षे भरतखण्डे जम्बुद्वीपे आद्य दक्षिणदिग्भागे मध्यस्थले श्री विष्णु प्रजापति क्षेत्रे नेपाली राज्यान्तर्गत नारायण अञ्चलान्तर्गत चितवन भरतपुर महानगरपालिका अन्तर्गत दशम महाकालेश्वर शिव मन्दिर प्रसिद्ध सङ्घग्रामे स्थाने प्रसिद्ध पुण्यभूमौ षष्ठी संवत्सरा मध्ये राक्षस नामक संवत्सरे भगवान् श्री सूर्य दक्षिणा उत्तरायणे मासानाम उत्तम मासे माघपदमासे शुक्लपक्षे शुक्ले योग लग्न कर्ण मूर्धन्यतायाम यस्यायाम मकर राशि श्री सूर्य कुम्भ राशि देवगुरौ वृष राशि चन्द्रमस्य अन्यस्य श्रेष्ठस्य भौमे शुक्ले श्वेतास्थानस्य शस्सु ग्रहगण गुणगण विशेषण विशिष्टायाम आत्रे गोत्रोत्पन्न आत्रेय ज्ञानस्य त्रिप्रवरस्य आत्रे गोत्रोत्पन्न शुक्ले जपदाध्यायिन आत्रे गोत्रोत्पन्न वृश्चिक राशि त्वयना शर्मा अहम मम तथा च आत्रे गोत्रोत्पन्न धनुराशि
यसराज
भेषराज शर्मा अहम मम तथा च गोत्र नाम सम्झेर मम भन्ने है। अमुक अमुक नाम शर्मा अहम मम विशेषतः अस्मिन् दिवसे पूर्वोक्त कर्मण तथा च सूर्यादिनुक देवता यथालब्ध प्रकारे पूजनमहं करिष्ये। नै छन्। अब त्यहाँ हजुरले अलि अगाडि आउनुहोस् त।
ल हाम्रो भान्जी पर्मिला, शिला, छोरीहरू सिलेसा र सलिना। ल त भर्खरै आयो भने मान्छे। ए
अब घाम लागिहाल्यो नि।
घाम लागिसक्यो नि, अब के छ। ल शुभम यता हेर्नु। ल हाम्रो भानिज रामचन्द्र भानिज, केशव भानिज, सिलेसा, सलिना, सम्झना बुहारी अनि शिला भान्जी र पर्मिला भान्जी यहाँ महाकालेश्वर मन्दिरमा हामी यो व्रतबन्धको सिलसिलामा हामी यहाँ जम्मा भइरहेका छौँ। है ल बहिनीहरूलाई उता बोलायो बोल्नु जाउँ उता। अब
प्रजापति सूर्यादि आपदेवता कुलगणे विनियोग जल है नि। अब छुरा हातमा लिनुहोस् फेरि। ओम शिवनामिति मन्त्रस्य प्रजापति देवता उग्रकरणे विनियोग शिवनामास्तु दानमस्य अस्तमामायुगुंसि अस्तमामायुगुंसि इति मन्त्र।
सलिनाले उताबाट यता फर्की हो यसरी
काट्दा भने काट्दिनु सुरु गर्दा फटाफट हुन्छ। त्यसै हेरेर कहाँ हुन्छ त नि, सकिन्न। हल्लाउनु भएन।
पछौरा निकालिदिनु, नुहाएर आउँछ।
के किसिमले आएछ?
हो ल अलि तल यता हेर त, यता त अलि डिउरी पऱ्यो त।
साँच्चै हो र होइन?
ल भर्खरै अङ्कल?
भर्खरै
ए हजुर हजुर। अब यहाँ हजुरको त पनातीको यहाँ व्रतबन्ध अब यो सर्टकट मेथडबाट आँटियो। हामी यहाँ जो जति उपलब्ध छौँ बजारमा त्यति मात्रै, अब टाढा टाढाबाट बोलाउने कुरो पनि भएन। यो
कोरोनाको बेला अलिकति सजग पनि हुनु पर्यो होइन।
हजुर हजुर हजुर, यो ओमिक्रोनको कारणले गर्दाखेरि पनि धेरै भेला नगर्ने आदि इत्यादि भनेको हुनाले अलिकति हामीलाई थोरै हजुर हजुर फास्टबाट खल्लो महसुस त भइरहेको छ, तर भए पनि हजुर हजुर अङ्कल, जे होस् अङ्कलको पनि यहाँ गरिमा भयो, उपस्थिति भयो, त्यसको लागि पनि हामी एकदमै खुसी छौँ।
फास्ट ट्र्याकबाट गरियो। अब के परिस्थिति अनुसार चाहिँ चल्न पर्यो।
अनि अन्टी आउन पाउनु भएन होइन, अन्टी टेक्निकल मिस्टेक भयो, त्यस्तै भयो।
ए अन्टी चाहिँ आउन नसक्ने अवस्था प्राविधिक।
हजुर हस् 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 अङ्कल, हस् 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 हस्। ल हाम्रो कृष्ण पौडेल अङ्कल हुनुहुन्छ, उहाँ हाम्रो स्वर्गीय हजुरबुवा दिल्ली प्रसाद पौडेलको उहाँ माइला सुपुत्र, हामी यहाँ सँगै छौँ र उहाँ पनि अहिले हामी यहाँ शुभमलाई भिक्षा दिनको लागि यहाँ महाकालेश्वर मन्दिरमा आइपुग्नु भएको छ। उहाँलाई पनि हामी स्वागत गऱ्यौँ। हस् धन्यवाद, नमस्कार नमस्कार नमस्कार। हस् पुरा देवगढ महेश आश्रममा बस्ने यस्ता भयो बाबुहरू।
तपाईँले दिने हुन्छ। त्यो जनै खै जनै दिनु पर्छ। शिवाय। ल त्यहाँ एउटा ल रिता मुठा यो बाबुलाई लगाइदिनु। अब घाम लगाइसकेपछि
हेलो पछाडि जानु त तपाईँहरू।
यो पवित्रं परमं पवित्रं प्रजापति सहजं प्रस्तादाय
ऊ त पछाडि जानु त।
पवित्रं बलमस्तु तेजं। अर्को खै
त्यो मास्क खोलेर भन्दा
ल यो बाबुको शिखामा यसो सुन्नुहोस् गुरुभाइ, त्यहाँ यसो जल समाप्त यज्ञोपवीतं प्रजापति छोड्नुहोस्। त्यो जनैलाई यसो छोइदिनुहोस् गुरुभाइ सबैका। ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापति सहजं प्रस्तादाय शुक्रं प्रतिमुञ्च यज्ञोपवीतं बलमस्तेजं। ल अब सबैका अञ्जलीमा यस्तै अञ्जली फाल्ने। ल प्रत्येकलाई जल हाल्दैनस्। ल यसरी मन्त्र पढ, मन्त्र पढ्दौ, मन्त्र पढेपछि स्वात्त पछाडि
यति जसले हुँदैन, तीन पटक फाल्नु पर्छ।
फेरि दिनुहोस् गुरु भाइ। अब चाहिन्छ बाबा जान हुँदैन, बाबा आमा त बस्नु, अरू बाबाको काम हुन्न यो बेला। फेरि जनै यहीँ छन्, यहीँ छन् जनै भर्खरैका जनै छन् कि। फेरि बाबा फेरि जल समात्नु। ओम देव सर्वयाम समस्तं प्रवदाम श्याम समस्त हजुर जानु लाउनु केही भयो। सूर्यको नमस्कार गर्यौ ल बस गुरु भाइ सबैको
ए त मास्क खोल्न। ल कति पटक हो? रमेश बाबु कति पटक हो? ल तिनचोटि ल।
उता त जानुभयो छैन फेरि, उता जानुभयो छैन फेरि।
बिस्तारै आइज भाइ, नमस्कार, बिस्तारै बिस्तारै।
समात्नु भाइलाई खोइ आएकै छैन त। समात्नु पर्छ कान्छी।
ओम नमो वः पितरो रसाय नमो वः पितरो शशाय नमो वः पितरो घोराय नमो वः पितरो मन्यवे नमो वः पितरो गृह्णान्न पितरो दत्त सदो पितरो तस्मै वै पितरो वास आयन्तु न पितराश्रमिस्वाताः पथिभिर्देवयानैः अस्मिन् यज्ञेन ब्रुवन्ति तस्मान्।
ओम प्रजापति परिददामि। ल त्यहाँ बस्नु त बाबुहरू।
बाबु उठ त पनि उठ शुभम, उठेर
ल फेरि उठ, पहिला पूर्वतिर नमस्कार गर, अनि यता आग्नेय कोणमा यता दक्षिण, पश्चिम, वायव्य सबै सर्वेभ्यो भूतेभ्यो परिददामि।
के ल्याइदिनु?
पञ्चमहाभूतलाई
त्यो ज्योतिले हुँदैन, हुन्न त्यो रातो ज्योतिले।
ल पृथ्वीलाई नमस्कार गर।
ऊ त्यो तेल दिन्छु त।
ल गुरुभाइ अब फेरि ल आसन बनाउने त्यो खास्टो विनोद एकछिन ओढ्न गुरुभाइ, त्यो खास्टो बेरेको खास्टो।
कान दिने ओम अमृत वेदाय नमः। कानमा गायत्री मन्त्र पढ्नु, कानमा गायत्री मन्त्र फुक्दै जानुहोस्। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय स्तनो हरि। कानमा तीनचोटि मन्त्र फुक्नुहोस्, ओम ओम भन्नुहोस्। ल अब फेरि उठेर बाबु एकचोटि परिक्रमा गर्ने बाबु लक्ष्य दिएर, अनि फेरि आउने हो।
भयो जाउँ जाउँ, फेरि घुम्न पर्छ म।
यसको जाने समय
हामी भित्र जाने हो, हिरो भित्र जाने हामी।
ल शुभम अब माग छोड्नु न तपाईँ, छोड्नु।
अब के गरौँ? अब बाहिर, अब अहिले
ल मैले दिन लिएर आउनु, मैले दिने फेरि
भवतु भिक्षां देहि, भवतु भिक्षां देहि।
दिने होइन,
भवतु भिक्षां देहि पिता।
तिमीले दिने होइन क्या?
होइन भनेको रहेको थिएँ मैले। ए ल भयो
तिमीले भिक्षा दिए यस्ता अनि बर्बाद भयो।
हो र। ए त्यो गुरुका आडालाई राख्ने ल अब गुरुका। ल मास्क खोल्नु है, मास्क खोल्नु।
ल मास्क चलाउँ, एकैछिन केही फरक परेन। मान्छे फेरि आज के भयो भने
ल भिक्षा दिने कार्यक्रम भर्खरै सकिएको छ। व्रतबन्ध, शुभमको व्रतबन्धको भिक्षा दिने कार्यक्रम भर्खरै यहाँ सकिएको छ। अझै व्रतबन्धको कार्यक्रमहरू केही बाँकी छ। ल अङ्कलहरू पनि आउनुभएको छ, हजुरबाहरू हुनुहुन्छ, ठुलो बुवाहरू हुनुहुन्छ, मानिसहरू सबै। छेउबाटै सबै हुन्छ नलाई है
ल ल, केही भन्नु छ?
छैन। अब शुभमको व्रतबन्धको भिक्षा हाल्ने काम भर्खरै समापन भइसकेको छ। अब बाँकी कामहरू बाँकी छ। ल सबै अङ्कल आन्टी सबैलाई अब कहीँ भान्जा भान्जीहरूलाई। ल ओमिक्रोनको कारणले गर्दाखेरि हामी एकदम छोटोको तरिकाले यहाँ व्रतबन्ध गरिरहेका छौँ। ठुलो भव्य गर्नको लागि कर्महरू सबै पुरा गरेको छ, धार्मिक विधि विधान अनुसार भइरहेको छ। जमघट धेरै गर्न सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। यो विश्व महामारीको यो कारणले गर्दाखेरि एकदमै थोरै जम्मा भएर धेरै प्रशासनले पनि रोक लगाएको कारणले गर्दाखेरि ल हस् हस् अहिले यति नै।
पऱ्यो अरे अङ्कललाई एउटा
ल ल जा तिमीहरू जा।
बाबु जाने उता।
ल म गएँ।
पढ्न जाने।
ल हो ल विवाहमा दुलै कति बेर भुलाउँछन्, हामीले अलिअलि भुलाउनु पर्छ भन्छ।
आऊ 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 यता।
ल हाम्रो शुभमको साथी एरोज पौडेल पनि यहाँ भर्खरै आइपुगेका छन्। ए के अरे एरोज श्रेष्ठ, शुभम पौडेलको साथी एरोज श्रेष्ठ। अनि यो म त पौडेलै भनेको छु। ल
राम्रोसँग शिक्षा लिएर पढेर आउने।
राम्रोसँग गएर पढेर आउने अनि ल ए ल जानु भन्छ छिटो। ए जानु जानु। ल ल छोपेर ल्याउनु भयो भान्जा बाबुले पढ्न भनेर बनारसतिर हिँड्न लागेको थियो, बनारसतिर हिँड्न लागेको बाबुले छोपेर ल्याउनु भयो। ल ल बनारस पढ्न हिँडेको शुभमलाई छोपेर लिएर आयो होइन। ल ल जानु जानु भाउजू पनि जानु, मास्क खोलेर जानु, दाजु पनि जानु। ल जाऊ, ल जाऊ जाऊ परमेला।
ल शिला भान्जीको त अलिक छेकियो है त्यहाँ। हामी महाकालेश्वर शिव मन्दिरमा छौँ शुभमको व्रतबन्धमा। ल केही भन्नु छ कपिल आन्टी? हजुर। ल नातिलाई शुभ आशीर्वाद दिनको लागि आउनुभयो आन्टी पनि। ल एकदम हो, ल एकदम स्वागत छ। व्रतबन्ध लगभग हामी अन्तिम चरणमा छौँ। अब धेरै बेर छैन होला होइन दाजु, अब सिद्धिन लाग्यो होला अब। हजुर हजुर हजुर, हस् हस्। कृष्ण अङ्कल हुनुहुन्छ, हरि अङ्कल हुनुहुन्छ, भान्जा बाबुहरू हुनुहुन्छ हाम्रो। हस् हो ल भयो
ओम नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च नमः। ओम नमस्ते हे रुद्रमन्य बाहुतो वैखवे नमः बाहुभ्यां तदे नमः व्याते रुद्र शिवा शिव हर हर हर।
आजबाट जीवनको एउटा अर्को कर्म थपेको छ। यो कर्म अनुसार सके सधैँ सधैँ, नसके यो कम्तीमा पनि वर्षको दुई पटक आउने चैते दशैं र विजया दशमीको बेलामा यो पुस्तकको अध्ययन गर्नेछ र जीवनलाई अझ बढी सफलतातिर अगाडि बढाउनेछ भन्ने शुभेच्छा सहित मैले आज शुभ उपनयनको उपलक्ष्यमा यो पुस्तक उपलब्ध गराएँ।
ल। सप्तशती चण्डीको किताब हाम्रो यज्ञ प्रसाद अङ्कल हाम्रो हजुरबुवाले ऊ पनातीलाई शुभमलाई आज उपनयनको अवसरमा त्यो किताब हस्तान्तरण गर्नुभएको छ ज्ञान आर्जन गर्नको लागि। अङ्कललाई हामी एकदम हार्दिक आभार धन्यवाद व्यक्त गर्दछौँ।
पहिला पानी अचाउनु।
दिनु।
पूजा बाबु हजुरबा यतापट्टि
अनि हात धुन्छु गोविन्दाय नमः।
हात धौतो
ल अब मन्त्र चाहिँ भनिदिनु, त्यही मन्त्र तीन पटक सुनाइदिनु। अनि फेरि ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं
आज राम्रो दिन पार्नुभयो त।
गजब।
हजुर
ल अब यो सिधा दिनु र ढोको
ल सिधा दियो।
एकैचोटि अरे नमस्कार टिका लगाउँछु
ल
यहाँ खुट्टा नभएर
यहाँ मन्त्र सुन्ने काम पनि भइरहेको छ। भाउजूसँग सरलाले आज मन्त्र सुन्ने काम
ल ल दिनु यो। अनि
अर्कै यो खुट्टा नभएको हुनाले फेरि पीडा।
दाइले लगाइदिनु कि पहिला
हुन्छ। दाइलाई
खै के त्यो बाबु कहाँ गयो त नि। अब मन्त्रार्था सफला सन्ति।
निक्लिहाल्छ, नडराइकन।
समय केही।
आजको ओरिजिनल दुला हो यो।
यो आजसम्म हाम्रो काबुको हो।
पर्दैन
होइन, पर्दैन, भयो, धुन्छ नधुन्छ
ल मलाई स्वास्थ्य दीर्घायु कामना
होइन, केही हुँदैन, ठिक छ ठिक छ।
अध्यात्मेन शरीरेण मनसा च निराधन पुरेण काम कान्ति शरीरं सतम।
मैले बिस्तारै पज गर्दै गरेको।
ए ल
लाइन बस्छ, लाइन बस्छ, ल दिदीहरू आउनु, दिदीहरू।
घन्टाबालाई सम्हालेर बस्यो कि कहाँ हो?
सल्लाहले उताले त फर्की छेकियो, दुईवटाले सँगै गऱ्यो, छेकियो।
मेरो छोरो सकिन हुन्न है।
ल शिला त पुरै कपालले छेक्यो शिलाको त।
हो ल कृष्ण अङ्कल यता अलि छेक्यो, अलि उताबाट। हो हो त्यहाँबाट अङ्कल मास्क खोल्या भए नि उनी अङ्कल एकछिन त। बस धन्यवाद। हाम्रो अङ्कलले त चण्डीको किताब पहिले दिइसक्नु भएको छ।
दबाई यो अर्को एउटा इँटा थपिएको छ। यसले झन् ठुलो सद्भाव, झन् ठुलो माया, झन् ठुलो स्नेह थपियोस् र सद्भाव र समताले खेलेर गर्ने भएको छ है त।
एक स्टेप पाएको भइगयो। अब त बुवा आमालाई साथी ल्याइदियो नि पुग्यो है।
त्यही त नि, आजबाट पाएको भयो। शैला सिलेसा उता गएर उभिएन ब्याकग्राउन्डमा।
त्यो थाहा पायो त हो, त्यही त सोधेको नि। चक्लेट जस्तै छ।
ल त्यही अलि यता हेरेर। हो ल
ल है, म त्यहाँ बिदा भएर निस्केँ।
हजुर
भयो।
हजुर। ल दमौलीमा सँगै बसेको भन्नु फुपू। अब दमौलीमा सानो थियो होइन,
उहाँ पनि आउनु न, अघि अघि छुट्नु भयो।
यता बाँध्दै मान्दैन फेरि।
यहाँ दादा कति रात भएको आउने त।
ल जानु, हो ल ल जानु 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 भानी जानु हजुर पनि।
उता जानु भाउजू।
शिला जाऊ।
हामीले पनि उहाँ फेरि कैद गर्न खोज्नु।
आइयो मेरो पनि होइन। ल कस्तो अनुभव भइरहेछ शुभम?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ? ए आजदेखिबाट अलिकति म्याच्योर्ड भइयो सबैले, त्यही अब उत्तरार्धमा एकदम पाएको भएको भनेर आशीर्वाद दिइरहनु भएको छ इष्टमित्रहरूले होइन? ए ल ठिक छ, ठिक छ। ल अब व्रतबन्धको हामी अन्तिम चरणमा आएका छौँ। अब प्रसाद ग्रहण गर्दै हुनुहुन्छ भानिज बाबुहरू, भान्जी छोरीहरू। प्लेट सही छन् होइन सिलिसा? प्लेट कस्ता छन् आन्टी? यो मैले ल्याएको प्लेट हो बजारबाट, चोट्ट क्या राम्रो होइन आन्टी?
जाडोमा केही गर्न नपर्ने,
आफै राम्रो हुने क्या प्लेट हो।
हाम्रा सजिला प्लेट
कृष्ण अङ्कल र हरि अङ्कल नखाइकन जानुभयो?
उहाँहरूले। तिमीलाई पनि छ? अनि अचार राखेको छैन त बाबुलाई? अचार खाँदैन बाबु?